पहिचानवादी नेता खगेन्द्र माखीज्यूको म निम्ताउन चाहन्छु अगाडि। पहिचानवादी नेता श्री खगेन्द्र माखीज्यूलाई, जो लामो समयदेखि पहिचानको आन्दोलनमा हुनुहुन्छ।
धन्यवाद छ विदुरजी। र यो एकदमै नयाँ पार्टी आमूल परिवर्तन नागरिक पार्टी, जसले आफ्नो सुरुवात सडकबाट गर्यो र सडक बस्तीहरूको आवाजलाई उठाएर, उत्पीडितहरूको आवाजलाई उठाएर, अन्याय र अत्याचारमा परेका मान्छेहरूको, समुदायको, समाजको आवाजलाई उठाएर सडकमा उत्रेको छ। यो पार्टीलाई पहिचानवादी पार्टीको तर्फबाट म शुभकामना व्यक्त गर्न चाहन्छु र यो नयाँ आगमन ती समुदाय उत्पीडनमा परेका तमाम जातिहरूको, समुदायहरूको नयाँ उन्नति, प्रगति र मुक्तिको लागि अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु। हामी धेरैलाई थाहा छ, देशमा निरङ्कुशताको विरुद्धमा 7 सालमा क्रान्ति भयो। सबैलाई भनियो प्रजातन्त्रको लागि लड्ने भनेर, पञ्चायती व्यवस्थाको लागि लडियो, यो त लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि भनियो। जनयुद्धमा पनि होमियो, त्यतिखेर पनि भनियो गणतन्त्रको लागि भनेर भनियो। लोकतन्त्रको लागि, गणतन्त्रको लागि भनेर हजारौं हजार मान्छे मर्यो। जुन बेला आन्दोलन थियो, त्यो आन्दोलनको बेलामा कसैलाई सानो जात भनिएन। जुन बेला आन्दोलन थियो त्यतिखेर कोही कसैलाई पनि यो अर्कै धर्मको, यो फरक धर्मको भनिएन। सानै जात भए पनि विवाह गरियो, त्यहाँ कुनै छुवाछुत थिएन त्यतिखेर। तर जब युद्धहरू सकिए, जब आन्दोलनहरू सकिए, त्यो आन्दोलन र युद्धको नेतृत्व गर्नेहरू सरकारमा पुगे। त्यसपछि आफूले बिहे गरेको त्यो तल्लो जातलाई डिभोर्स दिन थालियो। आफूसँगै लडेको साथीलाई तिमी त अर्कै धर्मको मान्छे हौ भनेर उसलाई व्यवस्था गर्न थालियो। के यो लोकतन्त्र हो? हामीले लडेको, हामीले बलिदान दिएको लोकतन्त्र यही हो। यहाँ जातिको रूपमा समानता नहुने, धार्मिक रूपमा समानता नहुने के यो लोकतन्त्र हो? त्यसो भएको हुनाले साँचो अर्थमा लोकतन्त्रको लागि लड्नको लागि आन्दोलनहरू बाँकी छन्। साँचो अर्थमा समानताको लागि लड्नको लागि युद्धहरू अझै बाँकी छन्। त्यसैले यो खबरदारी साँचो अर्थको लोकतन्त्रको लागि, साँचो अर्थको लागि, साँचो अर्थको समानताको लागि आन्दोलन बाँकी छ भन्नको लागि यो खबरदारी कोर सभा गरिएको भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले यो खबरदारी सभालाई ऐक्यबद्ध जाहेर गर्नको लागि, समर्थन गर्नको लागि पहिचानवादी मोर्चा हाजिर भएको कुरा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। यो सत्ताले धर्मको नाममा विभेद गरिरहेको छ। यो सत्ताले जातको आधारमा विभेद गरिरहेको छ। हामीले भनिरहेका छौँ, यो अहिलेको समयको लागि सुहाउँदिलो कुरा होइन। संसार कहाँदेखि कहाँ पुगिसक्यो। त्यही मान्छे जसले एकदम सुन्दर मूर्ति बनाउँछ, त्यही मान्छे जसले एउटा अत्यन्तै राम्रो सुहाउँदिलो कपडा बनाउँछ, जब बनाइसकेपछि सत्तावालाले त्यसलाई पूजा गर्छ, ग्रहण गर्छ अनि बनाउने मान्छेलाई चाहिँ अछुत बनेर घरबाट निकाल्छ। के यो समाज यस्तो व्यवहारले, यस्तो शैलीले, यस्तो संस्कारले समुन्नत समाज, समुन्नत देश बन्न सक्छ? त्यसो भएको हुनाले हामीले लडेको आन्दोलन, हामीले गरेको युद्धहरू, हामीले दिएको बलिदानहरू, हामीले बगाएका रगत गलत थिएनन्। गलत त तिमी छौ, तिम्रो नियत गलत हो। त्यसो भएको हुनाले अहिलेसम्मको आन्दोलनले राजतन्त्र ढाल्यो, अहिलेसम्मको आन्दोलनले पञ्चायत फाँक्यो, अहिलेसम्मको आन्दोलनले राणाहरूलाई लखेट्यो। अबको आन्दोलनले यो धर्म ठिक छैन, यो जात ठिक छैन भन्दै सिंहदरबारमा बस्नेहरूलाई सडकमा ल्याएर घिसारेर सडकमै जनताले कुल्ची कुल्ची मार्ने आन्दोलन हुनेछ। यो कुरा घोषणा गर्दै बिदा हुन चाहन्छु। अभिवादन।